ओम शान्ति। सधैँ जस्तै गरेर आज पनि तपाई हामीले सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आज विशेष गरेर परमात्मा पिताले भन्नुभएको छ, मेरा प्यारा बच्चाहरू, तिम्रो याद धेरै अद्भुत छ, किनकि तिमीले सँगसँगै बाबा, शिक्षक र सतगुरुको तिनै रूपलाई याद गर्छौ। यो याद यस्तो अद्भुत याद छ। मेडिटेसन राजयोगद्वारा हामी आफ्नो जीवनलाई रूपान्तरण गर्न सकिन्छ, आफ्नो श्रेष्ठ जीवन बनाउन सकिन्छ, जीवनको भ्यालुलाई बढाउन सकिन्छ, मनमा आत्मशक्ति जागृत गर्न सकिन्छ। एक परमात्माको स्मृति नै सर्व कुराले हामीलाई भरपूर पार्ने गर्छ। त्यसैले यो याद अद्भुत छ। र याद गर्दाखेरिमा बाबा भनेर मात्रै याद गर्ने होइन, कहिले बाबा, कहिले शिक्षक र कहिले सतगुरुको रूपमा पनि याद गर भन्नुभयो। र आज परमात्मा हामी बच्चाहरूलाई सोध्नुहुन्छ, कुनै पनि बच्चाले कुनै पनि बच्चालाई मायाले घमण्डी बनायो भने कुन कुराको व्यवस्था गर्छन्? कहिले काहीँ भगवानका बच्चा पनि घमण्डी हुन पुग्छन्। त यो मायाले घमण्डी बनायो भने कुन कुरालाई व्यवस्था गर्न पुग्छन् त भन्दाखेरिमा परमात्मा भन्नुभयो, घमण्डी बच्चाहरू देह अभिमानमा आएर भगवानले चलाएको बाणी, जसलाई मुरली भन्छौँ, मुरलीलाई पनि बेवास्ता गर्छन्। भनाइ पनि छ, चुहेको हल्दीकी गाँठ मिले अर सम्झा मै पन्सारी हुँ। एउटा मुसालाई हल्दीको गाँठ मिलेको थियो, सम्झ्यो कि म पन्सारी हुँ। धेरै छन् जसले मुरली पढ्दै पढ्दैनन्, भनिदिन्छन् मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मुरलीमा नयाँ नयाँ पोइन्टहरू निस्कन्छन्, त्यसैले मुरली कहिल्यै मिस नगर, यसमा धेरै ध्यान रहोस्। यसरी आज बच्चाहरूलाई मायाले घमण्ड बनाइदियो भने भगवानको मुरलीलाई पनि बेवास्ता गर्छन्। तर हामी त्यसो नगरौँ। भगवानको मुरली हामीलाई मधुर बनाउनेवाला छ। भगवानको मुरली हाम्रो जीवनको श्वास हो, यसले अगाडि बढाउँछ। परिस्थिति परेको बेलामा मार्ग प्रशस्त गर्ने गर्छ। त्यसैले यो पढाइमा बेवास्ता गर्ने नबनाऊ। मुसालाई एउटा हल्दीको गाँठ मिलेपछि म चाहिँ एकदम ठुलो मालिक धनवान व्यक्ति हुँ भन्ने सम्झे जस्तै अलिकति ज्ञान मिल्दैमा हामी म सब कुछ बुझेँ, ए सब जानेछु सब जानेछु भन्छ। जसले जानेछु भनेको हुन्छ नि, उसले केही पनि जानेको हुन्न के। त्यसैले जान्ने मान्छेले कहिले पनि त्यो भन्दै भन्दैन। ज्ञानलाई बुझेको व्यक्तिले त्यस्तो कहिले पनि बोल्दै बोल्दैन। त्यसैले पनि परमात्माले भन्नुभयो, मायाले कहीँ नपक्डियोस्, त्यस कुरामा ध्यान देऊ है भनेर आज परमात्माले भन्नुभएको छ। र विनाशी नसालाई छोडेर अलौकिक नसामा रह। र अहिले worth not a penny, worth pound बनिरहेका छौँ। कौडी तुल्य जीवनबाट हिरा समान जीवन हाम्रो बन्दैछ। स्वयं भगवानले हामीलाई आएर पढाइरहनु भएको छ। हाम्रो पढाइ असाधारण छ भन्नुभयो। आस्तिक बनेर बाबाको प्रत्यक्ष गर्ने अब सेवा गर्नु छ। ईश्वरप्रतिको स्नेह श्रद्धा राखेर अब प्रत्यक्ष गर्ने सेवा गर। कहिल्यै पनि घमण्डी बनेर भगवानको मुरलीलाई मिस चाहिँ नगर है भनेर आज विशेष फोकस गर्नुपर्छ। मुरली मिस भयो, कतिले मुरली मोबाइलमै सुनेको छु, टिभीमै हेरेको छु भन्नुहुन्छ, तर होइन नि। विद्यार्थी स्कुलमै बसेर घरमै बसेर मैले सब पढिरहेको छु पढिरहेको छु भन्यो भने उसलाई गाइड मिल्दैन, टिचरको स्नेह प्यार मिल्दैन। अब यहाँ बाबाले भन्नुभयो, यहाँ आएर जति पढ्छौँ त्यति बेला प्यार स्नेह यो परिवारको छुट्टै दुवा मिल्ने गर्छ। त्यसैले घरमा होइन आश्रममै आएर मुरलीलाई अध्ययन गर्नेको बानी विकास गरौँ। पवित्रताको फाउन्डेसनद्वारा सदा श्रेष्ठ कर्म गर्ने पूज्य आत्मा बन भनेर आज आशीर्वाद परमात्माले दिनुभएको छ। र आजको सुवाक्य छ, सदा यस अलौकिक नशामा रहने गर। वाह मेरो भाग्य, अनि मन र तनले नेचुरल खुसीको डान्स गरिरहन्छ। वाह मेरो भाग्य भनेर अलौकिक नशामा रहो अनि तन र मन खुसी भइरहन्छ भन्नुभयो छ। ओम शान्ति।